त्यसलाई पछार्यो भने म त्यहाँ पुग्छु, त्यसलाई पछार्यो भने म त्यहाँ पुग्छु, सङ्गठनको हिसाबले म सभापति हुन्छु, यो हुन्छु, त्यो हुन्छु, के हुन्छ?
हामी यही हँसिया नै यही समातिकन बस्ने हो भन्ने दिन गए। यदि त्यही गरेर बस्ने हो भने चाहिँ यहाँ माथि हँसिया र हतौडाका झन्डा गरेका मान्छेले यहाँ माथि आमा मात्रै हिँड्नेछन्, हाम्रो हिँड्ने नै। त्यही भइकन हामीले हाम्रो हिँड्ने हो भनेपछि हामीले आफ्नो सोच र आफ्नो मन दुइटैलाई एकीकृत बनाइकन राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउनै पर्नेछ।
कर्णाली हाम्रै पालामा बन्छ, हामीले नै बनाएर देखाउने हो। हेर कर्णाली, कर्णालीको खस राज्यको इतिहास हिजो यस्तो थियो, बिचमा यस्तो थियो, हामीले यस्तो बनायौँ भनेर तपाईँहरूले देखाउनुपर्छ।
म माथि इमान्दारिता छ, इमान बोकेर आएको छु। राजनीतिक छोडौँ न, तर इमान चाहिँ छोडिँदैन। त्यही इमान बोकेर आएको छु यो राजनीति गर्नलाई।
कर्णालीको भविष्य राम्रो हातमा परेको रहेछ, ढुक्क हुनुहोस् चाहिँ भन्न सक्छु।
सिंहदरबारमा कर्णालीलाई हेर्ने झ्याल छैन। अब त्यो झ्याल बनाउने जिम्मा, झ्याललाई छोडिदिनुहोस्, ढोका बनाउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
माथि हामी घन्टी बजाउँछौँ, संसदमा हामी घन्टी बजाउँछौँ, तर स्थानीय ठाउँमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा हामीले होइन, तपाईँले नै घन्टी बजाउनु पर्छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन, मेरो प्रश्न तपाईँहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ समानुपातिको लागि मेरो नाम गयो। तब म यस्तो परिवारबाट अहिले पनि हुँ नै, हामी सबैजना कङ्ग्रेस थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेरो नाम गइसकेपछि मैले घर परिवारमा भनिराख्दाखेरि चाहिँ त्यो भोटिङको बेलामा चाहिँ मेरो आमा पनि जुम्ला जानु भएन। यदि मेरो आमा जुम्ला गएर मलाई भोट दिनुभयो भने मेरो परिवारको राजनैतिक पृष्ठभूमि बिग्रिन्छ भन्ने सोचले त मेरो आमा पनि जुम्ला जानु भएन। म यति एक्लै थिएँ। तर त्यो एक्लोपनमा पनि मलाई एउटा यस्तो विश्वास चाहिँ के थियो भन्दाखेरि म कस्तो मान्छेको लागि गएको छु, मैले आफ्नो करियर, म त एकदम छुट्टै पृष्ठभूमिबाट थिएँ। म त मिडिया लाइन, मिडिया भन्दा पनि अझ फिल्मी क्षेत्रतिरबाट थिएँ। त्यो सबै छोड्दाखेरि मेरो मनमा एउटा पनि सङ्कोच थिएन। जुम्ला पुगे, जुम्ला पुगिराख्दाखेरि चाहिँ सबैजनाले बेवकुफ हो भनिराखेको थियो, किनभने घर परिवार, आफ्नो परिवारहरू कुन के लेभलमा छ कङ्ग्रेसमा, तर पनि तँ छुट्टै किन यस्तो गरेर गरिरहेछस् भनिराख्दाखेरि चाहिँ मैले सधैँभरि सबैलाई भन्ने गर्दथेँ कि मैले 1.5 वर्ष रवि लामिछानेज्यूसँग काम गरेकी मान्छे हुँ। हरेक दिन हरेक पल मैले त्यो टिभीमा त्यस्ता वृद्ध आमा बुबालाई देखेर आउँथेँ जो रोएर आउनुहुन्थ्यो, रोएर आउनुहुन्थ्यो, रोएरै जानुहुन्थ्यो। आउँदाखेरिको रुवाई चाहिँ उहाँहरूको दुःख र पीडाको हुन्थ्यो भने उहाँहरू त्यहाँबाट निस्किँदाखेरि चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ लामो आयु बाँच्नु, तिमी धेरै खुसी हुनु भनेर उहाँहरूका खुसीका आँसु बगेर निस्कँदथे त्यहाँनिर। त्यो सबै देखिराख्दाखेरि चाहिँ मलाई यति गर्व फिल हुँदथ्यो। म अहिले पनि भन्दछु, म एकदम नै गर्वित छु। म यो राष्ट्रिय स्वतन्त्र पार्टी माननीय मेरो पार्टी सभापति रवि लामिछानेज्यूले स्थापित गर्नुभएको पार्टीको सदस्य हो भनेर म गर्वित छु। कर्णालीबाट मैले यस्तो एउटा प्लेटफर्म पाएँ जहाँ चाहिँ मेरा आफ्नै अभिभावकहरू पहिला माननीय ठुला ठुला नेता भएर आएर राख्न नपाएका कर्णालीका आवाजहरू मैले यो पार्टीबाट राख्न पाउँछु भन्ने कुरामा म एकदम गर्वित छु। यसमा म मेरो पार्टी सभापति रवि लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद गर्दछु र यहाँ मैले पार्टीका केन्द्रीय सदस्य दीपक बोहराजीलाई पनि सम्झिन गएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मलाई विश्वास गरिदिनु भएको थियो। अब बाँकी कर्णालीको कुरा गरौँ। हामी कर्णालीवासीहरू साँच्चीकै भन्नुपर्दाखेरि कर्णाली अत्यन्तै धनी क्षेत्र हो। साबिकको कर्णालीको कुरा गरौँ उहिलेदेखि नै, किनभने मैले त साबिकको कर्णाली भनेर अञ्चल भनेर पनि पढेर आएकै विद्यार्थी थिएँ, त्यो हिसाबले कुरा गरौँ। फेरि यो प्रदेश र साबिकको गरेर हामीले त अञ्चललाई मान्न थाल्यौँ भनेर गलतफहमी होला, त्यस्तो केही पनि होइन। हाम्रो पार्टीको हरेक माननीय, हामी त 21 जना मात्रै छौँ, तर हामीलाई यो देशभरिको हरेक जिल्लाका हरेक क्षेत्रको आवाज सदनमा लिएर आउनुपर्छ है भन्ने हाम्रो सभापतिज्यूको यो योजनामा चाहिँ हाम्रो चाहिँ हरेक पार्टीको माननीयहरूलाई चाहिँ 4-4 5-5 जिल्लाहरू चाहिँ भागा लागेको थियो। त्यो भागमा चाहिँ मैले मेरै साबिकको कर्णालीलाई चुन्नुको कारण चाहिँ किन हाम्रो भाषा पनि मिल्छ, हाम्रो कल्चर मिल्छ, हामीले लाउने लुगा खाना सबै मिल्छ। त्यति नजिकै हामी त एउटा जिल्लाबाट अर्को जिल्लामा नाता गोता यताउति सबै भएको हुनाले मैले एउटा जिल्लाबाट अर्को जिल्ला फोन गरिराख्दाखेरि दाजु के छ त त्यहाँको भनेर भन्दाखेरि मलाई सजिलो पनि होला र मैले त्यो पाँचै जिल्लाका कुरा चाहिँ सदनमा राख्न सजिलो पनि हुन्छ भन्ने हिसाबले मैले मेरा यी पाँचै जिल्लालाई के गरेँ त मै राख्छु र म नै हेर्छु भन्ने हिसाबले गरेको हुनाले आज यही कार्यक्रमको लागि चाहिँ मैले साबिकको कर्णालीको चियापान कार्यक्रम हामीले राखेर यो इन्टरेक्ट कार्यक्रम राखेका हौँ। यो साबिकको कर्णालीको कुरा गर्दै थिएँ मैले। साबिकको कर्णालीमा हुम्ला यस्तो ठाउँ होला जहाँ अहिले पनि राजमार्ग जोडिएको छैन। कालीकोटबाट नेपालगञ्ज सुर्खेत हुँदै जुम्लासम्म पुगेको जुन बाटो छ त्यसलाई कर्णाली राजमार्ग भन्ने मात्रै गरेछौँ, तर त्यसले यहाँ स्वीकृति चाहिँ पाएको छैन। तर अहिले पछिल्लो समयमा हामीले मृत्यु राजमार्ग भनेर सुन्ने गरेका छौँ। कर्णालीको व्यथिति हेर्नुहोस्, कर्णालीले बल्ल तल्ल पाएको एउटा कर्णाली प्रतिष्ठान छ र त्यहाँभित्र पनि यो राज्यले हेर्ने व्यथिति हेर्नुहोस्। कर्णालीमा भएका एयरपोर्टहरूको स्थिति हेर्नुहोस्। हो, एयरपोर्टको स्थितिमा चाहिँ एयरपोर्ट त्यो सालमा बने, हामीले फ्लाइटहरू टाइममा पाउँदैनौँ, टिकट्सहरू पाउँदैनौँ। कारण चाहिँ हाम्रो यो हावाहुरी वेदरहरूले गर्दाखेरि पनि हो, त्यसमा केही पनि छैन। तर यो हावाहुरीले त बाटोलाई त रोक्दैन होला नि। खै त कर्णालीमा अहिलेसम्म बाटो गएको, जहिले पनि कर्णालीबाट नेताहरू आउँछन्, सदनमा बस्छन्, खै के बोलेर जान्छन्, हामीलाई त अत्तो पत्तो नै हुँदैन। कि हामी यहाँ काठमाडौँमा हरेक पार्टीले कर्णालीलाई हेर्ने दृष्टिकोण के हुन्छ, काठमाडौँको सेरोफेरोलाई हेरेर कर्णालीका योजना बनाइन्छ। कि कर्णाली र काठमाडौँ चाहिँ उस्तै हो र? कर्णालीमा हामी जनसङ्ख्याका हिसाबले थोरै छौँ होला, तर भूगोलको हिसाबले कर्णालीको क्षेत्र धेरै ठुलो छ। अब यो राज्यको सबैजनाले भन्ने गर्दछौँ कि कर्णालीलाई हेर्ने सिंहदरबारमा त झ्यालै छैन भनेर। साँच्चीकै हो, मैले महसुस गरेका कुराहरू हुन्। साँच्चीकै सिंहदरबारमा कर्णालीलाई हेर्ने झ्याल छैन। अब त्यो झ्याल बनाउने जिम्मा, झ्याललाई छोडिदिनुहोस्, ढोका बनाउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको हो। हामी के अहिलेसम्म पनि त्यो झ्यालमा कर्णालीकोमा चाहिँ उसले सिंहदरबारले सुनेन, कर्णालीलाई सिंहदरबारले सुनेन। अब कर्णालीको कुरा सिंहदरबारले सुन्ने मात्र होइन, हेर्ने पनि बनाउने जिम्मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हो। सकियो, अब माग्ने कुरा सकिसक्यो। कति माग्ने? कर्णालीले साँच्चीकै माग्दै जिन्दगी जाने हो त? होइन, कर्णालीलाई अब दिन लाउने जिम्मा पनि हाम्रै हो। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् एक हौँ। मेरा पनि छुट्टै पीडा थिए, मर्का थिए, यसले अहिलेसम्म पनि छ, तर म विचलित भएको छैन। किनभने मलाई विचलित हुन नदिने मेरा पार्टीका सभापति हुनुहुन्छ माननीय सोभिता गौतम हुनुहुन्छ। उहाँले मलाई जहिले गाइड गरिराख्नु हुन्छ, बिनिता तिमीसँग राजनीति गर्ने खुब के अरे ऊ नभए पनि तिमीसँग इमान्दारिता छ भनेर। हो, म माथि इमान्दारिता छ, इमान बोकेर आएको छु। राजनीतिक छोडौँला तर इमान चाहिँ छोडिँदैन। त्यही इमान बोकेर आएको छु यो राजनीति गर्नलाई। राजनीति गर्नलाई भन्दा पनि म त मेरो कर्णालीवासीको सेवा गर्नलाई आएको छु। यहाँनिर राजनीतिक भनेको नितान्त निस्वार्थ सेवा हो। हामीले सेवा गर्नलाई आउने एउटा प्लेटफर्म हो, जसलाई चाहिँ हामीले आफ्नो आफ्नो सेवा चाहिँ लगिरहेको हुन्छौँ। धेरैजना कर्णालीका नेता यहाँ भनिराख्दाखेरि चाहिँ कर्णालीका पूर्वज हाम्रो नेताहरूको चाहिँ मैले खेद गरेँ भन्ने सुनिएला, तर हामीसँग विकल्प पनि के पनि छैन। भोट दिएर पठाउँछौँ, आशा गरेर पठाउँछौँ। भोट भनेको त हामीले दिने चाहिँ के हो, एउटा दान हो। हामीले दान दियौँ भनेर पठाउनुहुन्छ, त्यो एउटा पवित्र दान दिएर पठाउनुहुन्छ। अनि यहाँ चाहिँ त्यो दानको चाहिँ के गरिदिनुहुन्छ सबैजनाले? त्यो दानको यहाँ आएर सदुपयोग होइन, त्यो दानको दुरुपयोग गरिदिनुहुन्छ। यहाँ आएर बिर्सिनुहुन्छ। उहाँहरू त्यहाँ हुन्जेलसम्म हामी भन्नुहुन्छ, जब यहाँ आउनुहुन्छ म मात्रै भनेर आउनुहुन्छ, यहाँ हामी भनेर चाहिँ काठमाडौँसम्म यो क्षेत्रसम्म यो के अरे सिंहदरबारसम्म त पस्दा पस्दै उहाँले बिर्सिनुहुन्छ हामी भन्ने कुराहरू चाहिँ। उहाँ मलाई मात्रै ल्याएर सिंहदरबारभित्र छिर्नुहुन्छ। अनि योजनाका कुरादेखि लगेर बजेटका कुराहरू देखेर आफू र आफ्ना कार्यकर्तालाई मात्रै भर्नुहुन्छ। कार्यकर्ताका पनि उहाँहरूका लेभल हुँदो रहेछन्, को कुन लेभलका कार्यकर्ता भनेर। अब यो हाम्रो रास्वपामा चाहिँ कोही पनि कार्यकर्ता हुँदैनौँ, हामी सबैजना मित्र हुन्छौँ, घन्टी मित्र हुन्छौँ, मिल्छौँ, एकजुट हुन्छौँ, हातेमालो गर्छौँ। अब कर्णालीलाई चाहिँ परिवर्तन गरेर नै छाड्छौँ। अब कर्णालीका कुनै पनि नागरिकले राज्यमा आएर हामी कर्णालीवासीलाई चाहिँ यसरी हेपे भन्ने दिन चाहिँ अब बन्द गर्नुपर्छ। अब हामी बोल्नुपर्छ, म मात्रै बोल्ने होइन, अब हामी बोल्नुपर्छ। सदनमा म हामी भनेर बोल्छु भनेपछि तल्लो लेभलमा तपाईँहरू पनि हामी भनेरै बोल्नुपर्ने हुन्छ। सदनमा म बिनिता कठायत बोलिरह हुँदैन त्यहाँ सदनमा, त्यो कर्णाली बोलिराखेको हुन्छ, जसको आवाज जहिले पनि दबाउनको निम्ति यहाँ यो राज्य तत्पर रहिरहन्छ। अब ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी छ, हामी छौँ, तपाईँ हुनुहुन्छ, हामी सबैजना छौँ। यो पार्टीले पक्कै पनि कर्णालीको मुहार फेर्नेछ र यो मुहार परिवर्तन र फेर्नको लागि चाहिँ हामी तपाईँहरू त एकजुट हुन नै पर्छ। अघि माननीय सोभिता गौतमजीले भनेको जस्तै तछार मछार चाहिँ गर्न छोडौँ। हामी कर्णालीवासीमा पनि अलिकति कमजोरी चाहिँ छ, को माथि पुग्ने हो भन्ने हिसाबले तछार मछार गर्ने बानी त छ। अलिकति राम्रो काम गर्दा गरिरहेको हुन्छ, अर्कोले आएर ओहो भन्ने भइहाल्छ, छोडिदिउँ। अब कर्णालीले यो राज्यलाई गणतन्त्र लिएर आउनुमा त सबैभन्दा ठुलो भूमिका खेलेकै कर्णालीले नै हो। कर्णालीले दिएको मात्रै छ, लिएको चाहिँ छैन। यदि कर्णालीले लिने नै हो भनेपछि तछार मछार गर्न छोडेर, पार्टीगत हिसाबले छोडेर अब हामी कर्णालीको नजराले हेर्नुपर्छ, कुनै पनि पार्टीको नजराले हेर्ने होइन। यदि पार्टीको नजराले हेर्ने भएको भए आज म पनि यहाँ हुँदिनँ थिएँ। म पनि मेरै दाइ भाइ, मेरो बाउ बाजे यो पार्टीमा थिए, अब म यो पार्टीमा आउन भएको तिमीहरू गर क्या छोडाला, म त आउन्न भनिकन बसिरहेको थिएँ होला। म बसिनँ, म आइगएँ। म आएँ, किन आएँ भने मेरो त बाजे त रापरबा थिए, बाजेको रापरबाले गरेको त्यो राजतन्त्रको त सहिन्न भनिकन दाइ भाइ काङ्ग्रेसमा आइगयो भने चाहिँ म राजसभामा किन आउन नमिल्ने भनिकन म आइगएँ। त्यसै गरेर अब कर्णालीका कोही पनि मान्छे आम्मा बा दाई दिदी बहिनीले के अरे उयो उसमा लडेर मरे, अब हामी यही हँसिया नै यही समातिकन बस्ने हो भन्ने दिन गए। यदि त्यही गरेर बस्ने हो भने चाहिँ यहाँ माथि हँसिया र हतौडाका झन्डा गरेका मान्छेले यहाँ माथि आमा मात्रै हिँड्नेछन्, हाम्रो हिँड्ने नै। त्यही भइकन हामीले हाम्रो हिँड्ने हो भनेपछि हामीले आफ्नो सोच र आफ्नो मन दुइटैलाई एकीकृत बनाइकन राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउनै पर्नेछ, बजाउनै पर्नेछ। अब यो पुर्खाका डोरी समातेर, पुर्खाका हात समातेर अगाडि बढ्न पर्ने पालो अब हामी कर्णालीवासीको हो। त्यही भइकन यहाँबाट मैले आमै भाषाबाट भने सबैमा मेरो विनम्र नम्रताका साथमा आग्रह गर्न चाहेँ, हेर्नुहोस्, आउनुहोस्, आऊ एकजुट हौँ। यहाँ देउडा खेलिकन काठमाडौँ नै बसिकन यी लुगा मात्र लाइकन कर्णालीलाई कहिले हेर्ने नै, एक फोटो खिचालान्, ओ आहा कस्तो राम्रो रहेछ कर्णाली कल्चर भनेलान् जालान्। त्यसपछि त राख्ने त्यो कल्चरलाई कसरी समेट्ने हो, कसरी प्रोटेक्ट गर्ने हो भन्ने कुरा यहाँ कोही पनि मान्छेको दिमागमा जाने नै, त्यो जाने त्यो गर्ने भनेको हामीले हो। त्यही भइकन यहाँ आउनुहोस् सबजना एकजुट हौँ, घन्टीलाई यसरी अगाडि बढाउँ कि स्थानीय त्यो सङ्घको चुनावभन्दा पहिला हामी स्थानीय चुनावमा पहिला हाम्रो घन्टीकन स्थापित गरौँ, त्यसपछि त सङ्घको त हाम्रो हुने नै छ, हाम्रो हुने नै छ, घन्टी बज्ने नै छ र घन्टी बजाउने छौँ। तिमी हामी मिलिकन घन्टी बजाउने छौँ। यो हिउँदको बेला अहिले हामी सबैजना हिउँद छल्न काठमाडौँतिर आउने र हाम्रो जिल्लातिर सबै खाली हुने कारणले गर्दाखेरि चाहिँ योचोटि चाहिँ हाम्रो पार्टी सभापतिज्यू लगायतका हाम्रा सम्पूर्ण माननीय तथा केन्द्रका साथीभाइहरू चाहिँ हाम्रोतिर जान पाएन है। अब यो बर्खा महिना लागेपछि हाम्रो पार्टी सभापति लगायतका माननीय सोभिता गौतम, क्रान्ति, उहाँहरू सबैजना इच्छुक हुनुहुन्छ कर्णालीमा जाने, हामीसँग बस्ने, हाम्रो काखमै बसिकन हामी आज खाइकन हाममा दुःख हेरिकन हाममा ती व्यथिति हेरिकन त्यसमा कसरी थिति हाल्नुपर्छ भन्ने कुरामा उहाँहरू पनि एकदम आतुर हुनुहुन्छ। त्यही भइकन यो अब मिसन कर्णाली भनिकन एउटा योजना बनाउँदैछौँ हामी, त्यसमा पनि तिमी सबैका साथ हुनेछ भन्ने पुरा विश्वास छ मकन। सबैजना मिसन कर्णालीलाई सभ्य र भव्यका साथ चाहिँ हामीले चाहिँ सायद सपोर्ट गरेर साथ दिएर पुरा गर्नेछौँ भन्ने आशा छ। यति भनिकन मैले राखेँ, बाँकी त आफ्नै जिल्लाका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, अङ्कल, काका काकी सबैजना हुनुहुन्छ। जुम्ला गए त्यहीँ भेटी जाउँला, कालीकोट गए त्यहीँ भेटी जाउँला, मुगु गए त्यहीँ भेटी जाउँला, हुम्ला डोल्पा जहाँ जहाँ गए त्यहीँ भेटी जाउँला। हामी आमा त छँदैछौँ। अब हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले हेर्ने कर्णाली कस्तो रहेछ त भन्ने सुनौ। धन्यवाद।
यति मात्रै होइन, हाम्रो सङ्गठनहरूमा एकदम इमान्दार साथीहरू पनि हुनुहुन्छ। मैले इमान्दार साथीहरू कसैलाई पनि यो भन्न खोजेको होइन, तर देख्नुहुन्छ हाम्रो सङ्गठनमा सबैतिरबाट कतै न कतै साथीहरू जोडिनु भएको छ।
अनि के खालको प्रवृत्ति पनि यता कता देखिन थालेको छ भने त्यसलाई पछार्यो भने म त्यहाँ पुग्छु, त्यसलाई पछार्यो भने म त्यहाँ पुग्छु, सङ्गठनको हिसाबले म सभापति हुन्छु, यो हुन्छु, त्यो हुन्छु। के हुन्छ? आफ्नै सङ्गठनको साथीलाई पछारेर तपाईँ अलिकति माथिको पदमा पुग्नुभयो, के हुन्छ? त्यसले के फरक पार्छ? तात्विक फरक केही पनि पर्दैन। जबसम्म तपाईँहरूले आफ्नो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सकारात्मक क्रियाकलापहरू गर्नुहुन्न, जबसम्म तपाईँहरूले आफ्नो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको सही अर्थमा क्रियाकलापहरू गर्नुहुन्न, यो केन्द्रमा पार्टी सभापति रवि लामिछानेले जतिसुकै घन्टी बजाए पनि तपाईँहरूको गाउँठाउँमा केही हुनेवाला छैन। त्यो तछाड मछाड गरेर सङ्गठनमा अलि माथि पदमा पुग्नु भएको साथी पनि कहीँ पुग्नुहुन्न। यदि यो लडाइँ भनेको यो गरिबी विरुद्धको लडाइँ हो, यदि यो लडाइँ भनेको भ्रष्टाचार र व्यथिति विरुद्धको लडाइँ हो भनेदेखि हामीले एक्लै तछाड मछाड गरेर एउटाले अर्कालाई पछार्ने गरेर हामी कहीँ पुग्दैनौँ। हामीले यो इतिहासबाट पाठ सिक्नुपर्छ। तपाईँहरूले आफ्नो ठाउँमा सङ्गठन बनाउँदै गर्दाखेरि लडाइँ नगर्नुहोस्, किनभने हाम्रो सङ्गठनमा आउने निर्वाचनमा हामी कसरी हाम्रा उम्मेदवारहरूलाई हामी चयन गर्छौँ, हाम्रा उम्मेदवारहरू कसरी आउनुहुन्छ, कसरी तयार भएर आउनुहुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट पारिसकेको छ। हाम्रो पार्टीबाट अर्को पालि जनप्रतिनिधि हुनको लागि, उम्मेदवारी दिनको लागि तयार भएर आउनुपर्छ। तयार यस अर्थमा कि आफ्नो काम, कर्तव्य, अधिकार के के हो। अरू पार्टीमा त यसरी कुनै कार्यकर्ता अथवा नेताले गल्ती गर्यो भनेदेखि प्रोटेक्सन गर्ने चलन छ। हाम्रो पार्टीमा त त्यो हुनेवाला छैन। भोलि भ्रष्टाचार अथवा कुनै किसिमका चाहिँ दागहरू लागे भनेदेखि हाम्रो पार्टीले उहाँलाई प्रोटेक्सन गरेर राख्नेवाला छैन। हाम्रो पार्टीमा आइसके पछाडि राजनीतिक अभ्यासहरू के के हुन्, कानुनमा के के कुरा गर्नु भनेको छ, के के गर्नुपर्ने हो र निर्वाचित भएपछि गर्नुपर्ने कामहरू, ब्लू प्रिन्ट के के हुन्, उहाँहरूका उद्देश्य के के हुन्, यो सबै कुराहरू उहाँहरूले पार गर्नुपर्नेछ। त्यति सजिलो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट टीका लाएर हामीले टिकट दिनेवाला छैनौँ। तछाड मछाड गरेर त्यही टिकट पाउनको लागि मात्रै तछाड मछाड गरेर अलिकति त्यो साथीलाई तल पारेर माथि पुग्ने साथीहरू पनि यदि बेस राम्रो भएन, तपाईँहरूले टिकटै पाउनुभयो भने पनि कहाँ पुग्नुहुन्छ? पब्लिकले विश्वास गर्नेवाला छैन। त्यसैले आज यो सङ्गठनको हकमा मैले बोले सबै साथीहरूलाई, यदि यो पार्टी बनाउने हो भनेदेखि माथि संसदमा जहाँ अन्य दलहरूको पनि उपस्थिति छ, त्यो उपस्थितिमा हामी काम गर्छौँ। हाम्रो पार्टी सभापति र अन्य दलका अध्यक्ष अथवा सभापतिहरूको तुलना गरेर तपाईँहरूले हेर्नुहोस्। हाम्रा सांसदहरू र अन्य दलका सांसदहरूको प्रस्तुतिलाई तुलना गरेर हेर्नुहोस्। माथि हामी घन्टी बजाउँछौँ, संसदमा हामी घन्टी बजाउँछौँ, तर स्थानीय ठाउँमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा हामीले होइन, तपाईँले नै घन्टी बजाउनु पर्छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन, मेरो प्रश्न तपाईँहरूलाई। यदि मिलेर स्थानीय ठाउँमा तपाईँहरूले घन्टी बजाउनु भयो, माथि हामीले घन्टी बजायौँ, व्यथितिका विरुद्ध बोलिराख्यौँ, भ्रष्टाचारका विरुद्ध बोलिराख्यौँ, आवाज उठायौँ, भ्रष्टाचार हुन दिएनौँ र सबैलाई सच्चिनुपर्छ भनेर घन्टी बजाउँदै सबैले जुन त्यो एउटा मस्त निन्द्रामा जस्तो हुनुहुन्छ, त्यो निन्द्राबाट हामीले बिउजाउन सक्यौँ भनेदेखि हाम्रो यो देश पक्कै बन्नेवाला छ। अरू त के भन्नु, हाम्रो मान्य बिनिता कठायतज्यूको बारेमा थोरै भन्न चाहन्छु। यो कर्णाली प्रदेशमा म सुर्खेतमा एउटा कार्यक्रममा गएको थिएँ। त्योभन्दा अगाडि म कर्णाली कहिले पनि पाइला टेकेको थिइनँ। अनि त्यहाँ गएको बेलामा यो कर्णाली मैले कहिल्यै मेरो आँखाले देखेको छैन, म एकचोटि हेर्छु भनेर म सुर्खेतबाट माथि दैलेख हुँदै, कालीकोट हुँदै, जुम्ला हुँदै मुगुसम्म पुगेँ। डोल्पा चाहिँ म छुट्टै तरिकाले म सेफुक सोन्डोसम्म पुगेको छु। भनेको आज यहाँ जतिजनाको उपस्थिति छ, मुगु चाहिँ हुम्ला चाहिँ म पुग्न पाएको छुइनँ, तर लगभग यो कर्णालीका यति जिल्लाहरूमा चाहिँ म पुगेँ। यति पुग्दै गर्दाखेरि मान्य बिनिता कठायतले सदनबाट हरेक बखत आज कर्णालीमा यस्तो समस्या भएको छ दिदी, मैले के विषय यो कसरी जोड्ने होला भनेर उहाँले सोध्ने गर्नुहुन्थ्यो। उहाँले संसदमा बोलेका हरेक विषयहरू हेर्नुभयो भने युट्युबमा पाइन्छ, आर्काइभमा अझै छ। हरेक उहाँले बोल्न पाएको क्षण कर्णालीको लागि बोल्नु भएको छ, कर्णालीको लागि आवाज उठाउनु भएको छ। अनि म सोच्ने गर्थेँ, ओहो कर्णालीले कस्तो राम्रो नेता पायो, हरेक बखत कर्णालीको बारेमा बोल्नु भएको छ। अनि म उहाँहरूको गाउँठाउँमा गएँ। सुरुमा उहाँको संसदीय अभ्यास अथवा उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद हुनुभएको भन्ने कुरा पनि धेरैजना कर्णालीवासीहरूलाई थाहा चाहिँ रहेछ, तर ठ्याक्कै चाहिँ उहाँहरूले अलिकति उहाँसँग त्यति मजाले संवाद भइसकेको रहेन रहेछ। अनि मैले कर्णालीमा गएर जतिजनालाई भेटेँ मैले देखाउँदै गएँ, हेर्नुहोस्, मैले हेर्नुहोस् युट्युबमा कर्णालीको बारेमा मान्य बिनिता कठायतले यो बोल्नु भएको छ, यसरी बोल्नु भएको छ, कर्णालीको लागि यसरी बोल्ने नेताहरू तपाईँहरूले कहिले पाउनुभयो? मैले भन्दै गएँ। आज हेर्नुहोस्, उहाँले हरेक बखत आज मन्त्रालय, संसद, हरेक ठाउँका विभागहरू, हरेक ठाउँ होस्, उहाँ कर्णालीका मुद्दा लिएर हरेक दिन उहाँ जाने गर्नुहुन्छ। यो हेर्दै गर्दाखेरि तपाईँहरूलाई म यति चाहिँ भन्न सक्छु, कर्णालीको भविष्य राम्रो हातमा परेको रहेछ, ढुक्क हुनुहोस् चाहिँ भन्न सक्छु। जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँहरूले विश्वास राखेर जोडिनु भएको छ। यो प्रहार हुने जुन एउटा वेब चलिरहेको छ, पार्टी सभापतिलाई भइरहेको छ, त्यो प्रहार चाहिँ तपाईँहरूसम्म पनि आइपुग्छ। यसको लागि तपाईँहरू चाहिँ तयार हुनुहोस्, त्यसबाट विचलित चाहिँ नहुनुहोस् है। किनभने अघि भन्दै हुनुहुन्थ्यो सभापतिज्यूलाई चाहिँ ठुलो ठुलो आक्रमण हुन्छ, तपाईँहरूलाई कुलाको न्युमा, बाटोको न्युमा, एउटा अस्पतालको न्युमा तपाईँहरूमाथि प्रहार हुन सक्छ। त्यो प्रहारबाट विचलित नभइकन हाम्रो गन्तव्यको लागि हामी अगाडि बढ्छौँ भन्ने प्रण राखेर अगाडि बढ्नुभयो भनेदेखि कर्णाली हाम्रै पालामा बन्छ, हामीले नै बनाएर देखाउने हो। हेर कर्णाली, कर्णालीको खस राज्यको इतिहास हिजो यस्तो थियो, बिचमा यस्तो थियो, हामीले यस्तो बनायौँ भनेर तपाईँहरूले देखाउनुपर्छ। र यो देखाउनु अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूमा पूर्ण समर्थन गर्दछ भन्ने कुराको बाचा गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय कर्णाली।